ट्रेडिङमा 10 गुणा बढी सफलता हासिल गर्ने एउटा रहस्य छ, तर यो कुनै सर्टकट वा जादुको छडी होइन। यो त एउटा व्यावसायिक मानसिकता हो जसले ट्रेडिङको पुरै यात्रालाई नै बदल्न सक्छ। आउनुहोस्, आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गरौँ।
धेरैजसो नयाँ ट्रेडरहरूको मनमा आउने सबैभन्दा ठूलो प्रश्न यही नै हो, के साँच्चै $100लाई $1000 बनाउन सकिन्छ त? यही एउटा प्रश्नले त हो नि धेरैलाई बजारतिर तान्ने।
र यसको जवाफ हो, अह, सकिन्छ। तर एउटा कुरा के छ भने यो कुनै सजिलो सर्टकटले हुनेवाला छैन। यसका लागि सही मानसिकता र सही प्रणाली, यी दुई कुराको संयोजन चाहिन्छ। पैसा कमाउने रणनीति भन्दा पनि एक वास्तविक ट्रेडरको दिमाग कसरी चल्छ, उसको अनुशासन र मनोविज्ञान बुझ्नु एकदमै जरुरी छ।
अब पहिलो यथार्थको कुरा गरौँ है। ट्रेडिङ भनेको रातारात धनी बनाउने खेल हुँदै होइन। $100लाई 1000 बनाउने सपना देख्नु त ठिकै हो, तर त्यो सपना पूरा गर्ने तरिका नै गलत भयो भने त्यो $100लाई शून्य बन्न बेर लाग्दैन।
ल हेर्नुहोस्, एक सफल र एक असफल ट्रेडर बीचको मुख्य फरक उनीहरूको स्ट्र्याटेजीमा होइन, मानसिकतामा हुन्छ। असफल ट्रेडरले जहिले पनि बजारलाई जित्छु भनेर चुनौती दिन्छ, जबकि एक सफल ट्रेडरले सधैँ बजारको सम्मान गर्छ।
बजारलाई सम्मान गर्नु भनेको के हो त? सोझो कुरा हो, बजारको शक्तिलाई स्वीकार्नु। बजार कुनै पनि व्यक्तिभन्दा सधैँ ठूलो र शक्तिशाली हुन्छ। हो, यही सत्यलाई बुझेर नै हरेक सफल ट्रेडरले नियम बनाएर मात्रै ट्रेड गर्छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम हो, कहिल्यै पनि ठूलो जोखिम नलिनु। पहिलो प्राथमिकता आफ्नो पुँजी जोगाउनु हो, नाफा कमाउनु त दोस्रो कुरा हो।
दोस्रो नियम, यो पनि उत्तिकै जरुरी छ। सधैँ योजना बनाएर मात्र ट्रेड गर्नु। कुनै पनि ट्रेड लिनु अघि कहाँ किन्ने, कहाँ बेच्ने र घाटा भयो भने कहाँ निस्किने भन्ने कुरा पहिले तय हुनुपर्छ।
र तेस्रो महत्त्वपूर्ण नियम हो आफ्नो भावनालाई हटाउनु। डर र लोभ, यी दुईले निर्णय गर्ने क्षमतालाई बिगार्छन्। ट्रेडिङ एउटा मानसिक खेल हो र यसमा अनुशासन नै सबैभन्दा ठूलो हतियार हो। अब अलिकति व्यावहारिक कुरा गरौँ। यदि कसैले एउटै ट्रेडमा आफ्नो लगानीलाई 10 गुणा बनाउने सोच्छ भने सुन्नुहोस्, त्यो ट्रेडिङ होइन, त्यो त सिधै जुवा हो। यही खतरनाक मानसिकताले नै धेरैलाई बजारमा डुबाउँछ।
त्यसो भए वास्तविक र दिगो बाटो के हो त? त्यो हो सानो सानो नाफा कमाउने, तर निरन्तर कमाइरहने। जब साना नाफाहरूलाई निरन्तर रूपमा जम्मा गरिन्छ, त्यसले नै पछि गएर ठूलो परिणाम दिन्छ। यसैलाई कम्पाउन्डिङको शक्ति भनिन्छ।
यो चार्टले दुईवटा बाटोको कथालाई कति स्पष्टसँग देखाउँछ हेर्नुहोस् त। जुवाको बाटोमा सफलताको सम्भावना एकदमै कम हुन्छ, तर अनुशासित भएर निरन्तर कम्पाउन्डिङको बाटोमा हिँड्दा सफलताको सम्भावना धेरै बढी हुन्छ। सधैँ याद राख्नुहोला, ढिलो बाटो नै वास्तवमा शक्तिशाली बाटो हो।
जसले कहिल्यै घाटा बेहोरेको छैन त्यो व्यक्ति ट्रेडरै होइन। घाटा हुनु त एकदमै सामान्य कुरा हो, तर घाटा भएपछि आत्तिनु त्यो चाहिँ सामान्य होइन। महत्त्वपूर्ण कुरा घाटा होइन, घाटापछि के गरिन्छ भन्ने हो।
त्यसो भए घाटा भएपछि के गर्ने त? ल, यो 5 चरणको प्रक्रिया अपनाउन सकिन्छ। पहिलो, तुरन्तै रोकिने ताकि थप गल्ती नहोस्। दोस्रो, गहिरो सास लिने ताकि भावना शान्त होस्। तेस्रो, के गल्ती भयो भनेर विश्लेषण गर्ने। चौथो, त्यो गल्तीबाट सिक्ने। र पाँचौं, त्यही सिकाइलाई लिएर स्मार्ट तरिकाले बजारमा फर्कने।
यो एउटा एकदमै शक्तिशाली सोच हो। एक सफल ट्रेडरले घाटालाई शत्रुको रूपमा हेर्दैन, बरु एक शिक्षकको रूपमा हेर्छ। हरेक घाटाले बजारको बारेमा केही न केही नयाँ कुरा सिकाइरहेको हुन्छ।
यो कुरा सुन्दा अलि अनौठो लाग्न सक्छ है, तर ट्रेडिङमा सफल हुन उत्साह होइन, बरु एक किसिमको बोरियत चाहिन्छ। जो ट्रेडर सधैँ उत्साहित हुन्छ, ऊ भावनामा बगेर अक्सर गरिब बन्छ। तर जो ट्रेडर आफ्नो प्रणालीमा टिकेर बोर महसुस गर्छ नि, हो, ऊ नै धनी बन्छ।
अधिकांश ट्रेडरहरू किन असफल हुन्छन्? प्राय यी 5 गल्तीहरूले गर्दा। चाहिने भन्दा धेरै ट्रेड गर्नु, आफ्नो क्षमताभन्दा ठूलो जोखिम लिनु, घाटाको बदला लिन्छु भनेर ट्रेड गर्नु, अरूको सिग्नलमा आँखा चिम्लेर विश्वास गर्नु र बिना ज्ञान बजारमा हाम फाल्नु।
अब यो तथ्यमा ध्यान दिनुहोस् त, यदि कुनै ट्रेडरले यी 5 गल्तीहरू मात्रै गर्न छोड्छ भने ऊ पहिले नै 50% सफल ट्रेडरहरूको सूचीमा परिसकेको हुन्छ। अनुशासनको शक्ति भनेको यस्तो हुन्छ।
र अब यो प्रस्तुतिको सबैभन्दा महत्त्वपूर्ण सन्देश याद राख्नुहोस्, त्यो $100 केवल पुँजी होइन, त्यो त एक ट्रेडरको अनुशासनको परीक्षा हो।
यसको गहिरो अर्थ के हो भने, यदि 100 डलरलाई सही तरिकाले अनुशासनका साथ व्यवस्थापन गर्न सकियो भने बजारले भोलि 10,000 डलर व्यवस्थापन गर्ने अवसर पनि दिन्छ। सानो रकममा देखाइएको अनुशासनले नै ठूलो सफलताको ढोका खोल्छ।
अन्तमा एउटा कुरा मनमा राखौं। एक साँचो ट्रेडर नाफाले बन्दैन, एक साँचो ट्रेडर मानसिकताले बन्छ। नाफा त सही मानसिकता र अनुशासनको एउटा परिणाम मात्र हो।
अब प्रश्न स्पष्ट छ, कुन बाटो रोज्ने? सर्टकटको बाटो जो विनाशतिर लैजान्छ वा अनुशासन र धैर्यताको सही बाटो जसले दिगो सफलता दिलाउँछ? यो प्रश्न हरेक ट्रेडरले आफैलाई सोध्नुपर्छ।